आदरणीय महानुभावहरू, हामी अब कार्यक्रमको सुरुवाततर्फ लाग्दैछौँ। कृपया यहाँ आफ्नो यथास्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोरोनाको दोस्रो लहरबाट बाँचेको मान्छे कुलपतिज्यू।
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, नेपाली हामी रहोला कहाँ नेपालै नरहे। नमस्ते, म प्रियंका भण्डारी, नेपाल प्रज्ञा प्रतिष्ठान संस्कृति विभागद्वारा नेपाल संस्कृति संरक्षण समाजको सहकार्यमा आयोजित समपरिधानको महत्व र नेपाली पोसाक गुन्यो चोलो प्रयोगको अवस्था विषयक विचार गोष्ठीमा यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई नववर्ष 2079को हार्दिक शुभकामना सहित स्वागत गर्दछु। आजको नयाँ वर्ष हर्ष, उल्लास अनि नयाँ उमङ्गले मन प्रफुल्ल बनाउँदै आगामी दिनलाई सकारात्मक ढङ्गले लैजाने उत्साहको दिन, ठुलाको आशीर्वाद अनि हरेक नकारात्मक शक्तिलाई पछिल्लो वर्षमै सीमित राखेर नयाँ ऊर्जा साट्ने दिन सहित आदरणीय महानुभावहरू, आजको दिनलाई हामी बिस्का जात्रा, तराईमा सिरुवा पर्व, जुड शीतल, टिभीमा जिब्रो चेर्ने जात्रा, सिन्दुर जात्रा एवं महावीर जयन्तीको रूपमा पनि हर्षोल्लासका मनाउने गरेका छौँ। आजको यस महत्त्वपूर्ण दिनलाई साक्षी राखी यस महत्त्वपूर्ण कार्यक्रमको सुरुवातका निमित्त म आसन ग्रहणका लागि यस कार्यक्रमको सभाध्यक्षको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूसँग डायसमा आइदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्रोफेसर, माफ गर्नुहोला, आसन ग्रहणका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्रोफेसर जगत प्रसाद उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेपाल संस्कृति संरक्षण समाज अध्यक्ष श्री लक्ष्मी ओझा भद्राज्यूसँग हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि गोष्ठी पत्र प्रस्तोता त्रिभुवन विश्वविद्यालय सह प्राध्यापक डाक्टर लोकनाथ दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टिप्पणीकार प्रोफेसर डाक्टर मदन कुमार रिमालज्यू लगायत प्रोफेसर डाक्टर सावित्री मल्ल कक्षपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान प्रमुख साहित्य पद्यकाव्य प्रोफेसर डाक्टर हेमनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दिने हो अगाडि भन्नु भन्नु राज्य परिषद सदस्य प्राध्यापक दिनेश राज पन्त।
त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभाग प्रमुख प्रोफेसर दिनेश राज पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के के गर्नु भने बोलाएकोलाई चिन्ह लाउँदै जानु।
त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा कोष र व्याकरण विभाग प्रमुख प्रोफेसर डाक्टर योगेन्द्र प्रसाद यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान पद्यकाव्य विभाग प्रमुख साहित्य प्रोफेसर डाक्टर हेमनाथ पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान गद्य आख्यान विभाग प्रमुख साहित्य श्री माया ठकुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान समालोचना र निबन्ध विभाग प्रमुख साहित्य प्रोफेसर डाक्टर गोपेन्द्र पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभाग प्रमुख साहित्य श्री लक्ष्मी मालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान लोकवार्ता र बाल साहित्य विभाग प्रमुख साहित्य डाक्टर देवी नेपालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान सञ्चार संयोजक श्री शशि धुमुम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाका सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, मानार्थ प्राज्ञ सदस्यज्यूहरू, प्राज्ञ परिषदका पूर्व पदाधिकारीज्यूहरू, नेपाल सांस्कृतिक संरक्षण समाजका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु।
अब राष्ट्रिय
आदरणीय उपस्थित महानुभावहरू, आज यस महत्त्वपूर्ण दिनमा हामी यस महत्त्वपूर्ण कार्यक्रमलाई अघि बढाउँदै म हाम्रो राष्ट्रिय गानको सम्मानमा यहाँ सबै समक्ष यथास्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।